आजको राशिफल।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शुभ बिहानी, शुभ दिन। आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी लिएर उपस्थित भएको छु। आज मिति 2083 साल जेठ महिनाको 25 गते, आज सोमबार। तदनुसार 2026 जुनको आज 8 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 10 मिनटमा उदाउनुहुनेछ भने बेलुका 6 बजेर 57 मिनटमा अस्ताउनुहुनेछ। आज 13 घण्टा 47 मिनटको दिनमान रहेको छ भने 10 घण्टा 12 मिनटको रात्रिमान रहेको छ। आज अष्टमी व्रत रहेको छ। त्यसै गरेर रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ अधिक ज्येष्ठ कृष्ण पक्षको आज अष्टमी तिथि रहनेछ। अष्टमी तिथि रहेको छ 42 घडी 25 पला। त्यसै गरेर पूर्व भाद्रपदा नक्षत्र अहोरात्र रहनेछ, विस्कुम्भ योग रहनेछ भने आज बालवकरण, सूर्य वृष राशिमा, देवगुरु कर्कट राशिमा, कुम्भ राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। अन्तिममा मैले कुरा गर्नेछु आजको बार बेला, आज बिहान समयबाट बेलुका समयसम्म कुन बेला कस्तो समय चल्नेछ, अमृत समय कहिले चल्नेछ, काल समय कहिले चल्नेछ, सबै कुराको जानकारी अन्तिममा प्रदान गर्नेछु। आउनुहोस्, ढिला नगरिकन राशिफल खण्ड प्रस्तुत गरौँ। मेष राशिका लागि आजको दिन सामान्य दिनका रूपमा व्यतीत हुन सक्नेछ। आय स्थितिका कुरा गर्ने हो भने आम्दानीको दृष्टिकोणले आजको दिन यहाँहरूका लागि विशेष रहन सक्छ। एकादश चन्द्रमाले तपाईँको लागि आर्थिक दृष्टिकोणले एकदमै सकारात्मक बनाउन सक्ने र लगानीहरू गर्दै हुनुहुन्छ, विशेष प्रकारका लगानीहरू गर्न लाग्नु भएको छ भने बिहानको समयमा यहाँहरूले गर्न सक्नुहुनेछ। नेटवर्किङ क्षेत्र अत्यन्तै फैलिन सक्नेछ। दिन लाभप्रद नै रहनेछ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने आज कार्यक्षेत्रमा केही जिम्मेवारीहरू बढ्न सक्ने सम्भावना रहनेछ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। आज मान सम्मान बढ्नेछ। शुभ अङ्क 4, शुभ दिशा पूर्व दिशा, भाग्य प्रतिशत 81%, सेतो रङ शुभ तपाईँको लागि। मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आज नयाँ केही कार्यहरूलाई गर्न सक्ने, नयाँ कार्यहरूमा जान सक्ने, नयाँ कार्यहरूको केही अनुभवहरू लिन सक्ने सम्भावना रहनेछ। दीर्घ दृष्टि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेरणादायी अनुभव तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दिन अत्यन्तै शुभ व्यतीत हुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क, शुभ दिशा रहनेछ उत्तर दिशा, शुभ रङ रहनेछ हरियो रङ। कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आज स्वास्थ्यमा केही ध्यान दिनुपर्नेछ। पुराना समस्याहरू समाधानतर्फ जानेछन्। धैर्यताको आज आवश्यकता रहनेछ। अनुसन्धानको क्षेत्रमा रहनेहरूका लागि राम्रो रहनेछ। विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ सेतो रङ। सिंह राशि तपाईँको हो भने आज दाम्पत्य जीवनमा सुख वृद्धि हुनेछ। त्यस्तै गरेर पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। सम्बन्धहरूमा सुदृढता आउनेछ। दिन सकारात्मक बन्नेछ। साझेदारी व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूले लगानीहरू गर्न सक्नुहुने भयो र सामान्य एकदमै दिन राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 81%। कन्या राशि। तपाईँको कन्या राशि हो र कन्या राशि हेर्ने गर्नुभएको छ भने जिम्मेवारीहरू बढ्न सक्नेछ। दैनिक कार्यमा केही व्यस्त हुनुहुन्छ भने अझ तपाईँले गर्न खोज्नुभएको कार्यलाई अझ सफलताको साथमा अगाडि बढाउन तपाईँले सक्नुहुनेछ। जिम्मेवारीहरू बढ्न सक्नेछ। साना उपलब्धि तपाईँले हासिल गर्न सक्नुहुनेछ भने दिन उत्पादनमूलक रहनेछ। यानि कि तपाईँ कृषि क्षेत्रमा हुनुहुन्छ, कुनै पनि नयाँ कुराहरू उत्पादनमूलक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पूर्व दिशा। तुला राशि तपाईँको हो भने आज प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ। रचनात्मक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ। मनोरञ्जनात्मक क्षेत्रमा राम्रो रहनेछ। दिन रमाइलो हुन सक्नेछ। त्यसै गरेर आफूभित्र भएका कलाहरू, आफूभित्र भएका गुणहरू, आफूभित्र भएका जति पनि कलाहरू छ ती कलाहरूलाई तपाईँले अरूलाई देखाउन सक्नुहुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज घर परिवारसँगको सम्बन्ध एकदमै राम्रो रहनेछ।
सामान्य सोच्नुभएको कार्यहरू तपाईँले सहजै रूपमा गर्न सक्नुहुनेछ। पारिवारिक वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पुराना जति पनि झमेलाहरू छन् ती झमेलाहरू पनि समाधानतर्फ जान सक्नेछन्। दिन अत्यन्तै उत्कृष्ट रहनेछ। पारिवारिक वातावरणका साथमा आजको दिन व्यतीत हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। धनुराशि तपाईँको भने आज नयाँ सम्पर्कहरू, छिटो यात्राहरू गर्न सक्ने, छोटो दूरीका यात्राहरू तपाईँको हुन सक्ने सम्भावना र दाजुभाइ दिदीबहिनीको साथ र सहयोगबाट अगाडि बढ्दाखेरि तपाईँका लागि अझ विशेष फाइदाहरू हुन सक्ने सम्भावनाहरू रहनेछ। आत्मसम्मानका लागि तपाईँले विशेष प्रकारका कार्यहरू गर्न सक्नुहुनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। मकर राशि तपाईँको मकर राशि हो भने आज खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। सामान्य पारिवारिक वातावरणका साथमा अगाडि बढ्न सक्नुहुनेछ। वाणीको राम्रो प्रभाव पर्नेछ। बोलीको राम्रो प्रभावले गर्दा तपाईँले सबैको मन आकर्षित गराउन सक्नुहुनेछ। दिन अत्यन्तै स्थिर रहनेछ। योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले सामान्य आज कार्यका योजना, कुनै पनि योजनाहरू बनाएर कुनै पनि यात्राहरूका योजनाहरू सामान्य बनाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। कुम्भ राशि तपाईँको हो भने नयाँ जिम्मेवारीहरू बढ्न सक्नेछ। पैतृक सम्पत्तिमा विवादहरू थिए भने ती समाधानतर्फ जानेछन्। तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमाले आज तपाईँका लागि अत्यन्तै शुभ फल प्रदान गरिरहनु भएको छ। नयाँ सोच, नयाँ विचारका साथमा अगाडि बढ्नुहोस्। दिन अत्यन्तै उत्कृष्ट रहनेछ। मित्रजनबाट साथ सहयोग पाउनुहुनेछ। शुभ अङ्क 5, शुभ रङ रहेको छ सेतो रङ। मीन राशि तपाईँको हो भने आज खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। खर्च गर्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, भ्रमण आदि गर्दै हुनुहुन्छ भने टुट्न सक्ने, फुट्न सक्ने, केही हराउन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि सतर्कता अपनाउनुहोस्। ऊर्जामा वृद्धि हुनेछ। दिनको उत्तरार्धको समय भने तपाईँको लागि फेरि पुनः राम्रो हुन सक्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। विदेशमा हुनुहुन्छ भने आजको दिन अत्यन्तै उत्कृष्ट हुनेछ। मीन राशिका लागि भाग्य प्रतिशत रहनेछ 58%। अब हामी कुरा गर्छौँ आजको बार बेला। आज बिहानको समय 5:11 बिहान 6:53 सम्मको समय अमृत समय। बिहान 6:53 8:36 काल समय। त्यस्तै गरेर 8:36 10:19 शुभ समय। 10:19 12:02 रोग समय। 12:02 1:45 उद्वेग समय। त्यस्तै गरेर 1:45बाट 3:28 चर समय। 3:28बाट 5:11 लाभ समय। त्यस्तै गरेर 5:11बाट 8:13 अमृत समय चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेका छौँ। पक्कै पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देशबाट, विदेशबाट, कुन ठाउँबाट, कहाँबाट हामीलाई हेर्ने गर्नुभएको छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबैजना लाइक, कमेन्ट, सेयरका साथमा हजुरहरू सबैजना सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। टिकटकमा हेर्दै हुनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ, इन्स्टाग्राम, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ भने पनि हजुरहरू सबैजना फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। दैनिक रूपमा अरू केही नसके पनि कमसेकम बिहान उठेर पञ्चाङ्ग, राशिफल श्रवण गरेर दिनको सुरुवात गर्ने गर्नुहोस्। यहाँहरू सबैको दिन एकदमै सकारात्मक हुनेछ, एकदमै ऊर्जावान बन्नेछ, एकदमै सात्विक हुनेछ। यही भगवानसँग कामना, यही प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी लिएर यहाँहरू बिचमा उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान बनोस्, एकदमै सकारात्मक बनोस्, एकदमै सात्विक बनोस्। यही भगवानसँग कामना, यही प्रार्थना गर्दै बिदा माग्दछु। जय होस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।